यहाँबाट लगभग 5 बजेर 15 मिनट जाँदाखेरि निस्किनु भयो उहाँ। सिसिटिभी फुटेजले त्यही भन्यो। खास टाइम त मैले पनि हेरेको थिइनँ, पछि टिभी चेक गर्दाखेरि 5 बजेर 15 मिनट जाँदा यहाँबाट निस्किनु भएको रहेछ। मेरो 50 लाख पैसा फसेको छ सर, मैले त्यो पैसा खाने मान्छे पत्ता लगाएँ, म त्यसको फलो गरेर हिँड्दैछु, म 2-4 दिन होटलमा नआउन पनि सक्छु, मेरो फोन नलाग्न पनि सक्छ, त्यतिखेर तपाईँलाई मैले धेरै पैसा तिर्नु छ, नआत्तिनु होला, म आएर तिर्छु भन्नुहुन्थ्यो। फोनहरू चाहिँ केटीहरूको फोनहरू आइरहन्थ्यो, तर कसको फोन भन्दा म्याडमको फोन भन्नुहुन्थ्यो हामीलाई। 45 देखि 50 हजारभित्र यति रकम मैले जोडेको चाहिँ छैन, अब बितेर गइसक्यो, के रकम जोडिरहनु, कोही आएर दिन्छु भन्यो भने जोड्नु पर्ला। कुनै पनि दिन जब यहाँ काठमाडौँ हुन्थ्यो यो होटल छोडेर कहीँ पनि जानुहुन्थ्यो, बिहान जाने बेलुका एभ्री डे आउने, कुनै पनि दिन उहाँ गएलो हुनुहुन्थेन। बेलुका खाना हामी सधैँ यहीँ सँगै खान्थ्यौँ, कहिले पनि त्यसरी जानुहुन्थेन। मान्छे चाहिँ धेरै मिजासिलो, धेरै मजाको हुनुहुन्थ्यो कि, धेरै राम्रो मान्छे हुनुहुन्थ्यो। रक्सीहरू कहिलेकाहीँ हामी बसेर यसो अब कुनै दिन यसो चाडबाड पऱ्यो भने हल्का गरिन्थ्यो रमाइलो।
भनेको त्यति साह्रो तपाईँहरू यहाँ बसिरहँदा त्यस्तो रक्सी नै खाइहाल्ने।
अह रक्सी त उहाँले हामीलाई हामी बिना हामी नभएको बेला त कहिले पनि खानुभएन।
हामीले कृष्णबहादुर बोहरा जो रोल्पा दाङको, उहाँको नागरिकतामा रोल्पा छ भन्ने आएको छ र प्रहरीले पनि त्यही अनुसार जानकारी गराएको छ। यद्यपि उहाँको दाङ पनि भनिएको छ। उहाँको विभत्स हत्या गरी फालिएको अवस्थामा शव भेटिएपछि प्रहरीले इन्भेस्टिगेसन अथवा अनुसन्धान गर्दै गइसके पछाडि काठमाडौँको गोङ्गोबु स्थित एक होटलमा उहाँ निरन्तर केही समय करिब 9 महिनादेखि बस्दै आउनुभएको होटलमा हामीले यस विषयमा उहाँ कहिलेदेखि बस्नुभएको थियो, उहाँको के कस्तो थियो त यहाँ बस्ने बेलामा लगायतका विषयवस्तुहरूसँग केन्द्रित रहेर कुराकानी गर्नका लागि उहाँ बसिरहनु भएको होटलका साहु हुनुहुन्छ, उहाँसँग हामीले केही कुराकानी गर्ने प्रयत्न गरेका छौँ। स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
जस्तै कृष्णबहादुर बोहरा यहाँ बसिराख्नु भएको थियो, उहाँको बारेमा तपाईँलाई कति थाहा छ?
उहाँको बारेमा खासै फ्यामिली ब्याकग्राउन्ड त थाहा छैन, तर यहाँ बस्नुन्जेल चाहिँ हामी एउटा साथी जस्तै गरेर, साथीभाइ जस्तै गरेर बसिन्थ्यौँ, त्यही नै हो। उहाँ एउटा व्यापारी हो, व्यापार गर्नुहुन्थ्यो,
जस्तै उहाँ चाहिँ यहाँ बस्नुभयो भनिएको छ, कति महिनादेखि बस्नुभएको थियो यहाँ?
मङ्सिरदेखि हो यहाँ निरन्तर।
मङ्सिरदेखि निरन्तर बस्नुभएको थियो।
अब बिचमा एक महिना जति इन्डिया जानुभयो, नत्र यहीँ बस्नुभयो।
अनि खास गरी उहाँले व्यापार चाहिँ गर्नुहुन्छ भन्नुहुन्छ, कस्तो खालको व्यापार गर्नुहुन्छ?
व्यापार अब यो गार्मेन्टको सामानहरू, ज्याकेटहरू, अब रेनकोटहरू, टी सर्टहरू, हाफ प्यान्टहरू, यस्तै यस्तै उहाँको गार्मेन्ट्सहरू खुट्टेमा रहेछ।
ए, अनि उहाँ चाहिँ यहाँबाट जुन घटना हुनुभन्दा अघिल्लो दिन हुनुहुन्थ्यो कि हुनुहुन्न थियो यहाँ?
यहाँबाट लगभग 5 बजेर 15 मिनट जाँदाखेरि निस्किनु भयो उहाँ। सिसिटिभी फुटेजले त्यही भन्यो। खास टाइम त मैले पनि हेरेको थिइनँ, पछि टिभी चेक गर्दाखेरि 5 बजेर 15 मिनट जाँदा यहाँबाट निस्किनु भएको रहेछ।
भनेको उहाँ चाहिँ त्यो दिनभन्दा अघिल्लो दिन कति समयदेखि बसिरहनु भएको थियो? लकडाउन अवधि, कोरोनाका कारण?
यहीँ बस्नुहुन्थ्यो, सधैँ यहीँ बस्नुहुन्थ्यो, त्यही दिन मात्रै उहाँ बाहिर जानुभएको, नत्र सधैँ यहीँ बस्नुहुन्थ्यो घर रुम।
ए, अनि जस्तै त्यो राति त्यो तपाईँहरूको सम्पर्क गर्ने कोसिस गर्नुभयो कि गर्नुभएन?
मैले गरेँ 9 बजीतिर खाना खान आउनुहुन्थ्यो, सधैँ आउनुहुन्थ्यो। अनि आउनु भएन, नआएपछि मैले फोन गरेको, अनि फोन स्विच अफ भन्यो। तर उहाँले एउटा जानकारी मलाई के गराउनु भएको थियो भने, मेरो 50 लाख पैसा फसेको छ सर, मैले त्यो पैसा खाने मान्छे पत्ता लगाएँ, म त्यसको फलो गरेर हिँड्दैछु, म 2-4 दिन होटलमा नआउन पनि सक्छु, मेरो फोन नलाग्न पनि सक्छ, त्यतिखेर तपाईँलाई मैले धेरै पैसा तिर्नु छ, नआत्तिनु होला, म आएर तिर्छु भन्नुहुन्थ्यो।
अनि जस्तै उहाँ चाहिँ यहाँ बसिसके पछाडि त्यो आर्थिक लेनदेनको कुरा अथवा जो अहिले उहाँलाई हत्या गरियो भनिएको छ, उहाँको र उहाँको रिलेसन अथवा सम्बन्धका विषयमा तपाईँलाई केही भन्नुभएको थियो?
केही पनि थाहा छैन, केही भन्नुहुन्थेन। फोनहरू चाहिँ केटीहरूको फोनहरू आइरहन्थ्यो, तर कसको फोन भन्दा म्याडमको फोन भन्नुहुन्थ्यो हामीलाई। म्याडमको फोन भनेपछि हामीले चासो दिने कुरै भएन।
अनि तपाईँ यति लामो समयसम्म होटेलमा बसिराख्नुभयो, उहाँको घर, उहाँको बारेमा तपाईँलाई कति थाहा थियो?
घर अब उहाँले दाङ भन्नुहुन्थ्यो, त्यही नै हो। उहाँको नागरिकता फोटोकपी मसँग थियो, हिजो प्रहरीले लिएर जानुभयो, त्यही नै हो। अब खास रोल्पाको सिटिजन भए पनि बसोबास चाहिँ मेरो दाङ हो भन्नुहुन्थ्यो। त्यही हो, भाइ साथी जस्तै हुनुहुन्थ्यो। दाङ भन्नुभयो, खासै मैले त्यति नै सोधिनँ सर।
अब जस्तै उहाँले तपाईँको यहाँ आइसके पछाडि घटना घट्दा बित्तिकै तपाईँले उहाँलाई शङ्का गर्नुभयो, उहाँको तस्बिरहरू देखेपछि मात्रै थाहा पाउनुभयो कि उहाँ भन्ने कसरी कति बेला थाहा पाउनुभयो?
मैले यसरी थाहा पाएँ सर, अस्ति तपाईँको आइतबार मैले पुरै भिडियोहरू हेरेँ, उहाँको पहिचान हुन सकेन, देखिएन। अब हामीलाई उहाँ नै हो भने यस्तो गेस शङ्का नै हामीले गरेनौँ कि। जब हिजो एसएसपी साहब आएर फोटो देखाएपछि मात्रै यो मान्छे यहाँ बस्थ्यो, यो मान्छेले चिन्नुहुन्छ भन्दा उहाँ यहाँ बस्नुहुन्थ्यो, उहाँ नै हो भनेर भनेपछि अनि उहाँ नै हो त्यहाँ घटना भएको मान्छे भन्ने कुरा भयो, अनि मात्रै मैले चिनेको।
भनेको उहाँको हिजो करिब 4 बजेसम्म त उहाँको शनाखत हुन सकेको थिएन।
4 बजीसम्म मलाई थाहा थिएन।
जस्तै प्रहरीले एउटा तस्बिर सार्वजनिक गर्यो शनाखतका लागि, त्यसपछि मात्रै थाहा पाउनुभयो।
त्यसपछि मात्रै थाहा भयो कि उहाँ हुनुहुँदो रहेछ भनेर।
अनि जस्तै तपाईँ यहाँ बस्नुभएको भन्ने कुरा प्रहरीलाई कसरी थाहा भयो?
प्रहरीलाई चाहिँ उनीहरूले उहाँ सोह्रखुट्टेमा गार्मेन्टको साहुहरूलाई खोजेछन्, उनीहरूले खोजेर अनि उहाँले यहाँ बस्ने ठाउँ चाहिँ यहाँ हो भनेर लिएर आयो।
ए अब जस्तै उहाँको रिलेसनको बारेमा तपाईँलाई त थाहा भएन, अथवा उहाँ चाहिँ बाहिर जाने बेलामा तपाईँलाई भनेर जानुभयो, त्यसपछि बेलुका करिब बिहान जुन घटना घट्यो त्यसपछि तपाईँ त्यो घटनास्थलतर्फ जानुभयो कि जानु भएन?
म गइनँ सर, म यहीँबाट टिभीहरूमा अनलाइन खबरहरू हेरेँ, उहाँ गइनँ। अब मलाई त्यो सँगै थिएन कि उहाँ हुनुहुन्छ, त्यस्तो उहाँ नै पर्नु होला भन्ने हामीलाई थाहा भएन, अनि गइएन।
तपाईँलाई उहाँले अब जस्तै भनौँ न करिब अब 8-9 महिना मङ्सिरदेखि यता बसिरहनु भएको भन्नुभयो, अब लेनदेनको कुराहरू पनि होला।
लेनदेन त अब के अरे लकडाउनभन्दा पहिला दिइरहनु भएको थियो। त्यसपछि अहिलेसम्म लगभग 45देखि 50 हजारभित्र यति रकम मैले जोडेको चाहिँ छैन। अब बितेर गइसक्यो, के रकम जोडिरहनु, कोही आएर दिन्छु भन्यो भने जोड्नु पर्ला। त्यस्तै हो, 45देखि माथि नै हो।
अनि जस्तै उहाँहरूको परिवारसँग कसैसँग तपाईँको केही सम्पर्क, केही टच केही भएन?
अह केही सम्बन्ध, केही सम्बन्ध। उहाँले अब मेरो परिवार इन्डियामा छ भन्नुहुन्थ्यो। अब अहिले पछि थाहा भयो फेरि नेपालमा पनि परिवार रहेछ, दुईवटा बच्चा रहेछ, कान्छी बुढी मात्रै चाहिँ इन्डियामा रहेछ भनेर चाहिँ थाहा भयो। हामीलाई थाहा थिएन, उहाँको बहिनीले इन्टरभ्यू दिँदा हेरेको मैले होइन। अब त्यही नै हो खासै, अब खासै कुरै हुँदैन थियो। बिहान 6 बजी जाने, बेलुका 9 बजी आउने, त्यही खाना खाउन्जेल 15-20 मिनट कुरा हुन्थ्यो, त्यसपछि रुममा जानुहुन्थ्यो, सुत्नुहुन्थ्यो, बिहान उठ्नु जानुहुन्थ्यो। खासै त्यति कुरा नै हुँदैन थियो।
अनि जस्तै तपाईँलाई उहाँको फ्यामिली दुईवटा छ अथवा इन्डियामा पनि छ यहाँ छ भन्ने कुरा त्यस्तो केही थाहा भएन
थाहा थिएन, एउटा मात्रै भन्नुहुन्थ्यो उहाँले। अनि पछि कहिले गफ गर्दा चाहिँ दुईवटा हो पनि भन्नुहुन्थ्यो फेरि।
उहाँले? जस्तै
अनि ए बुढा यो उमेरमा के दुईवटा बुढी भनिरहने भन्दा मैले हा गरेर हाँस्नुहुन्थ्यो, त्यति नै गर्नु, त्यतिमै टार्नुहुन्थ्यो।
अब जस्तै उहाँ त्यो अस्तिको घटना बाहेक त्यहाँभन्दा पहिला पनि जस्तै रात 2-3 रात 3-4 रात त्यसरी हराउने नआउने त्यस्तो गर्नुहुन्थ्यो कि?
अह कुनै पनि दिन जब यहाँ काठमाडौँ हुन्थ्यो यो होटल छोडेर कहीँ पनि जानुहुन्थ्यो। बिहान जाने, बेलुका एभ्री डे आउने, कुनै पनि दिन उहाँ गएलो हुनुहुन्थेन। बेलुका खाना हामी सधैँ यहीँ सँगै खान्थ्यौँ, कहिले पनि त्यसरी जानुहुन्थेन। त्यही उहाँले दिएको हिङ्स चाहिँ अब त्यही हो, म यसरी जान सक्छु, यसरी फोन नलाग्न सक्छु, त्यतिखेर चाहिँ नआत्तिनु होला भनेर भन्नुहुन्थ्यो, त्यही नै हो। त्यो पनि बसेको अहिले त अब 8 महिना 9 महिना सँगै हुँदाखेरि यो चाहिँ लगभग साउनको 7-8 गतेतिर उहाँले मलाई भन्नुभएको कुरो, 9 गतेतिर हुनुपर्छ। म साउनको 5 गते आएको घर, मैले यहाँ थिइनँ, लकडाउनमा 4 महिना घर बसेर आएको। यो होटल बन्द जस्तै थियो, उहाँहरू बस्नुहुन्थ्यो, उहाँहरू पकाउनुहुन्थ्यो, खानुहुन्थ्यो, उहाँहरूकै जिम्मा छोडेर गएको थिएँ मैले। तैपनि मलाई फोन गरिरहनुहुन्थ्यो, म नि उहाँलाई फोन गरिरहन्थेँ, सधैँ होटलतिरै हुन्थ्यो बुढा।
जस्तै त्यो 50 लाखको कुरा आयो, त्यो बारेमा त्यो दिन बाहेक अघि पछि केही कुरा गर्नुभएको थियो?
अह कुनै दिन पनि भन्नु, त्यही दिन मैले पैसा मागेको थिएँ। अब सर अब घरबेटीलाई पनि दिनु पऱ्यो, 4-5 महिना भाडा नबुझाएको, अब आउने बाटो मेरो पनि छैन, तपाईँहरूले दिएदेखि हुने हो, अब चाहिँ पैसा चाहिँ मिलाउनु पऱ्यो सर भनेपछि उहाँले ल ठिक छ, यो महिनाको अन्त्यमा म पुरा गरिदिन्छु सर भन्नुहुन्थ्यो। अनि त्यतिखेरै अझ उहाँले के भन्नु, मेरो यसरी पैसा फसेको छ, त्यो पैसा उठ्यो भने 2-4 लाख रुपियाँ तपाईँलाई पनि हालिदिउँला नि, बिजनेस यो बेलामा तपाईँहरूलाई नि अलिक घाटा गइरहेछ, अप्ठ्यारो छ, मेरो आउने पैसा हो, आएपछि हालिदिउँला भन्नुहुन्थ्यो।
जस पैसाको विषयमा यसभन्दा पहिले कहिल्यै कुरा गर्नु भएन, त्यो दिन मात्रै तपाईँलाई 50 लाखको कारोबारको कुरा छ भनेर बाहिर निस्किनु भयो?
अँ कुनै पनि। जब मैले त्यो दिन भन्नु भएन, त्यो दिन कारोबारको पैसा यताउति भनेर निस्किनु, त्यही 9 गते लगभग साउनको 8-9 गतेतिर मैले पैसाको कुरो गर्दाखेरि, घरबाट आएपछि पैसाको कुरो गर्दाखेरि त्यतिखेर त्यो भन्नुभएको। त्यो दिन त केही नै भएन, त्यस्तो यसरी जान्छु वहाँ जान्छु त्यस्तो केही पनि भएन, कुरै भएन।
ए त्यो दिन केही कुरा भएन, यत्तिकै तपाईँको करिब 5 बजीतिर निस्केर जानुभयो।
सधैँ बिहान 6 बजे जाने, 9 बजे आउनुहुन्थ्यो। त्यो दिन चाहिँ 7 बजे जानुभयो। 7 बजे किन आज बुढा ढिलो उठ्नुभयो, किन गयो जानु भएन भने मैले म यहीँ सुत्छु, यही बेडमा सुत्छु सधैँ, अब यहीँ चाबी हुन्थ्यो, ढोका खोल्नुहुन्थ्यो, अनि चाबी त्यहाँ राखिदिनुहुन्थ्यो, फेरि गेट लगाइदिएर जानुहुन्थ्यो। अनि त्यो दिन 7 बजे जानुभयो। अनि किन 7 बजे जानुभएको रहेछ बुढा भने मैले सोधिनँ। पछि छतमा गएँ, छतमा जाँदाखेरि लुगा टन्नै धोएर सुकाएको रहेछ नि बुढाले। त्यो दिन चाहिँ अब लुगा धोएर जानले ढिलो भएको रहेछ। अनि गएँ, गएर अब खाना खान आएनन्, बाहिरै कता खाएँ, अब सधैँ बिहान बाहिरै खान्थेँ। अनि 4 बजेतिर, 4 बजेर 15-20 मिनट यस्तैतिर होला सायद, हतार हतार आएर पानी पर्न लागेको थियो, लुगा सुगा उठाएर रुममा राखेर फेरि हतार हतारमै निस्किनु भयो क्या। हतार हतारमै निस्केर अनि जानुभयो। अनि त्यसपछि आउनु भएन। अनि भोलिपल्ट बिहान, आइतबार बिहान हो, हिजो के बार, सोमबार होइन, आइतबार बिहान होइन दिउँसो 4-5 बजीतिर उहाँसँगै काम गर्ने एकजना साथी आयो मलाई, के हिँड्दै हुनुहुन्छ भनेर सोध्न।
मनोज घिमिरे उहाँ भाइको नाम, मसँग फोन नम्बरहरू हुन्छ, त्यो त्यही गोसरुटे कारखानामै काम गर्छन् उनी पनि। अनि कृष्ण दाई त हुनुहुन्न भने मैले, ए बुढा हिजो गएको थिएँ खै फोन पनि लागेन आएन नि, तपाईँको नम्बरबाट गर्नुहोस् त भने। अनि उनले फोन गरेर फोन लागेन, नलागेपछि त्यतिखेरै त्यो स्टाफले चाहिँ उसको साहुलाई फोन गरेर यहाँ पनि रहन्छन्, बुढाको फोन पनि लागेन भने। अनि एकछिन हल्का गफ गरेर त्यो भाइहरू गए, पानी पर्न लागेको थियो गए। अनि हिजो मात्रै पो तपाईँको 4 बजेपछि हो बल्ल। अनि म हिजो दिउँसो बाहिरतिर गएको थिएँ, अनि त्यो मनोज भाइ हिजो पनि आएर रहेछ, त्यो चाहिँ जो कृष्णबहादुर बोहराको मामा पर्ने, जसले त्यो शवको सनाखत उ गर्यो नि, ऊ मान्छेले लिएर आएर रहेछन्, म त थिइनँ। अनि आएर एकछिन बसेर अनि गएछन्। अनि गएपछि पछि प्रहरीहरू आउनुभयो, प्रहरीहरू आएछ, त्यो देखाएपछि तपाईँ मान्छे चिन्नुहुन्छ साहुजी भने, चिन्छु सर, यहीँ बस्नुभएको मान्छे हो भने। अनि त्यसपछि पो थाहा भयो त मैले, त्यस आश्चर्यचकित शङ्खै नगरेको घटना यस्तो कसरी भयो भने। मिडियाहरूमा त्यसरी पहिल्यै आइसकेको थियो होइन। त्यही नै हो, उहाँ प्रहरीहरू सरहरू आउनु भएपछि नि मैले थाहा पाएको, त्योभन्दा पहिला मलाई थाहै थिएन, किन म बाहिर गएको थिएँ, अनलाइन थिएन, मैले फेसबुकहरू खोलेको थिइनँ।
उहाँ चाहिँ इन्डिया चाहिँ कति कति समयमा जानुहुन्थ्यो?
जम्मै एक फेर जानुभयो, यहाँ आएर बसेपछि एक फेर जानुभयो, इन्डिया जानु छ सर म भन्नुहुन्थ्यो, व्यापारको सिलसिला भन्नुहुन्थ्यो, तर उहाँ फ्यामिली भेट्न जानुभएको रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
कहिलेकाहीँ तपाईँ उहाँको गार्मेन्टमा जानुहुन्थ्यो?
अह म कहिले नि गइनँ, मेरो काम नै पर्दैन थियो, म कहीँ पनि गइनँ सर।
अनि उहाँको कोही आफन्तहरू आउनुहुन्थ्यो?
यहाँ आउनुहुन्थेन, उहाँको त्यही मनोज घिमिरे भाइ कहिलेकाहीँ भेट्न आउँथ्यो, त्यही नै हो।
त्यसबाहेक उहाँको कहिलेकाहीँ अब भनौँ न साथीहरूको रूपमा कोही
साथीहरू आउँदा एकजना उहाँकै पार्टनरसिप पनि भन्नुहुन्थ्यो, साहु पनि मेरो साहु नि भन्नुहुन्थ्यो, उहाँ निरज थापा हुनुहुन्थ्यो, यहीँ बस्नुहुन्थ्यो, गफ गर्नुहुन्थ्यो, जानुहुन्थ्यो, त्यति हो। मास्तिर रुममा कहिले पनि जानुहुन्थेन कोही पनि।
यहाँ बस्दा रुममा एक्लै बस्नुहुन्थ्यो?
एक्लै, सधैँ एक्लै नै हो बुढा, एक्लै नै हो। तर यहाँ पनि आधा घन्टाभन्दा बढी बस्दैन थियो, रुममै बस्न मन पराउँथ्यो। उनलाई अब धेरै बोल्न पर्ने रहेछ फोनमा, अब त्यो हामीलाई थाहा भएन। यहाँ बस्दा नि फोन आएको आएको गर्ने, अनि म कराइदिन्थेँ, खाउन्जेल त कमसेकम फोन बन्द गर्नुहोस् भन्थेँ। अनि फोन म माथि रुममा गएर फोन गरौँ ल, यहाँ सरहरूले गाली गर्नुभयो भन्नुहुन्थ्यो। अब मैले पनि उहाँलाई सर भन्थेँ, उहाँले पनि मलाई सर भन्नुहुन्थ्यो। मान्छे चाहिँ धेरै मिजासिलो, धेरै मजाको हुनुहुन्थ्यो कि, धेरै राम्रो मान्छे हुनुहुन्थ्यो। हामीलाई धर्मको बारेमा बढी ज्ञानहरू दिनुहुन्थ्यो क्या, ओम शान्ति त्यो धर्म के के लिनुभएको रहेछ। हामीले कुनै बेला त्यस्तो अपशब्द मुखबाट खुस्किहाल्यो भने पनि कराउनुहुन्थ्यो कि, यस्तो नि बोल्ने हो सर भनेर कराउनुहुन्थ्यो कि, मान्छे त्यति हुनुहुन्थ्यो।
माछा मासु खानुहुन्थ्यो?
माछा त खाइएन, मासु त खानुहुन्थ्यो, कुखुराको, खसीहरूको,
जस्तै रक्सीहरू
रक्सीहरू?
रक्सीहरू कहिलेकाहीँ हामी बसेर यसो अब कुनै दिन यसो चाडबाड पऱ्यो भने हल्का गरिन्थ्यो रमाइलो।
भनेको त्यति साह्रो तपाईँहरू यहाँ बसिरहँदा त्यस्तो रक्सी नै खाइहाल्ने
अह अह रक्सी त उहाँले हामीलाई, हामी बिना, हामी नभएको बेला त कहिले पनि खानु भएन। जस्तै खाइयो, अब यसो यसो अलिकति ल्याइयो खाइयो अनि एकछिन।
घटनास्थलमा पनि रक्सीको बोतलहरू भेटेको कारणले रक्सी अलि धेरै नै खानुभएको
अह धेरै खानुहुन्थेन, कहिलेकाहीँ खाने, हामी यसै बसेर खाने। अब चाहिँ त्यो चाहिँ उहाँ गएर के मुडले खानुभयो, कसरी खुवाए, अब त्यो हामीलाई थाहा भएन। यहाँ त्यस्तो विधि खानुहुन्थेन।
अनि यहाँ चाहिँ उहाँको त्यो गार्मेन्ट चाहिँ आफ्नै हो कि कामदार हो कि कोही पार्टनरसिपमा हुनुहुन्थ्यो?
यस्तो भन्नुहुन्थ्यो उहाँ चाहिँ मार्केट हेर्ने, तर मेरो हल्का सेयर पनि छ भन्नुहुन्थ्यो है।
हजुर।
अब त्यो हामीलाई चासो नभएको कुरो, हामीले खोजीनीति गर्ने कुरो पनि भएन होइन, उहाँको पर्सनल कुराहरू त्यही नै हो सर।
हुन्छ, अरू केही छ? अब ठिक छ। अब जस्तै हामीले तपाईँले यो घटनाका बारेमा उहाँ चाहिँ यहीँ बसेका कारणले वास्तविक के रहेछ, उहाँ व्यक्तिगत रूपमा कस्तो खालको हो, यस्तो खालको अलिकति विवश हत्या भयो, दुःखद घटना घट्यो, तपाईँले एउटा साथी पनि गुमाउनु भयो, त्यसकारण तपाईँलाई जानकारी भएको कुरा गराइदिनुहोस् भनेर मात्रै हामीले तपाईँलाई गरेको।
हजुर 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 ठिकै छ।
उहाँको परिवारलाई चाहिँ यहाँ बसेको थाहा छै छैन?
परिवारलाई अब मलाई चाहिँ थाहा भएन सर, अब उहाँको परिवारहरू कोही यहाँ भेट्न कोही आउँदै आउनुहुन्थेन।
भनेको उहाँले केही भन्नुभएको, केही यस्तो अलिकति त्यो केही सङ्गत केही दिनुहुन्थेन?
मैले एक दिन त्यही सोधेको थिएँ, अनि तपाईँ बच्चा कतिवटा भन्दाखेरि उहाँले चाहिँ मेरो 4वटा बच्चा हो, कहाँ सानो बच्चा चाहिँ 7 वर्षको भयो भन्नुहुन्थ्यो। अनि फोनमा कुरा गरेर कोसँग गरे भने कहिलेकाहीँ बच्चाहरूले खाना खायो यताउति पनि सोध्नुहुन्थ्यो। अनि म कसलाई फोन गरेर तपाईँले म्याडमलाई हो भन्ने, अब बच्चाहरूलाई पनि सोध्नुहुन्थ्यो होला म्याडमलाई पनि होला भन्ने गेस गर्थ्यौँ हामीले चाहिँ। अब कुन कुन म्याडम थिए अब त्यो हामीलाई थाहा भएन सर।
ए भनेको उहाँको चाहिँ अलिक धेरै फोन आउने
फोन चाहिँ अत्याधिक आउँथ्यो यहाँ बसुन्जेल पनि। रुममा त कति आउँथ्यो त्यो त अब हामी रुममा जाँदै जाँदैन थियो, हामीलाई मतलबै हुँदैन थियो। तर हामी जतिन्जेल बस्यौँ नि एउटै फ्यामिली जस्तो भएर बस्यो कि, त्यति रमाइलो त्यति राम्रो मान्छे हुनुहुन्थ्यो। यता वरिपरि घुम्ने नि उहाँलाई नराम्रो कसैले पनि भन्दैन थियो क्या।
भनेको मिजासिलो स्वभावको हुनुहुन्थ्यो।
मिजासिलो स्वभाव, एकदम मिजासिलो स्वभाव।
हस्।
हस्, धन्यवाद तपाईँलाई।
हस् हस्, धन्यवाद सर।